नमस्कार दर्शकवृन्द, आज हामी महत्त्वपूर्ण रूपमा दुईवटा विषय उठान गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। एउटा विषय भनेको रासोपा सभापति रवि लामिछानेलाई भैरहवाबाट काठमाडौँ डिल्लीबजार कारागार सार्ने तयारी भइराखेको छ। एउटा विषय रवि लामिछानेको अड्डासारको विषय र अर्को विषय भनेको निरन्तरको संसद अवरोध, संसदको अवरोध हट्न सकेको छैन, तर हटाउने प्रयत्नहरू त्यसको तयारीहरू भएका छन्, तर अझै पनि निकास भने निस्किसकेको छैन। यही बीचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा अभिव्यक्ति दिएका छन् कि सत्ता पक्षले जबरजस्ती गर्न खोजेको थियो, तर हामीले मानेनौँ, छानबिन समिति नभए हुँदैन भन्यौँ र विपक्षीहरूसँग मिलेर हामी यसलाई एउटा निकास नदी छाड्दैनौँ भिजिट भिसा ठगी प्रकरणलाई भनेर उनले अभिव्यक्ति दिएका छन्। र यससँगै अब संसदको अवरोध हटाउने विषय कसरी अगाडि बढ्छ, महत्त्वपूर्ण रूपमा यी दुई विषयमा हामी चर्चा गर्नेछौँ। र राजावादी अभियानको विषयमा, राजावादी आन्दोलनको विषयमा पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा बयान दिएका छन्, उक्त बयानको विषयमा पनि चर्चा गर्नेछौँ। प्रारम्भ गरौँ रवि लामिछानेको अड्डासारको प्रसङ्गबाट। दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेलाई थुनामै राखेर, पूर्वपक्षका लागि थुनामै राखेर उनीमाथि थप अनुसन्धान हुनुपर्ने भन्ने आदेश जब तुलसीपुर उच्च अदालतको बुटौल इजलासले गर्यो, त्यसपछि रवि लामिछानेलाई सोधिएको थियो कि तपाईँ यहाँ रूपन्देहीमै बस्न चाहनुहुन्छ कि आफ्नो घर पाइप पर्ने कुनै ठाउँ अड्डासार चाहनुहुन्छ, कहाँ बस्न चाहनुहुन्छ भनेर सोधिएको थियो। रवि लामिछानेलाई आशा थियो कि तुलसीपुर उच्च अदालतको आदेश सर्वोच्च अदालतले खारेज गर्नेछ, तुलसीपुर उच्च अदालतको आदेश सर्वोच्च अदालतले उल्टाइदिनेछ र आफूलाई थुनामुक्त गर्नेछ। तसर्थ त्यो बेला रवि लामिछानेले भनेका थिए कि म केही समय यहीँ बस्छु, अहिले म काठमाडौँ जान चाहन्न। र त्यसपछि सर्वोच्च अदालतमा उच्च अदालत तुलसीपुरको आदेशका विरुद्ध रिट निवेदन दायर भयो। रवि लामिछानेका तर्फबाट उच्च अदालत तुलसीपुरको पूर्वपक्षका लागि थुनामै पठाउने जुन आदेश हो रवि लामिछानेलाई, उक्त आदेश उल्टाइ पाऊँ, खारेज गरी पाऊँ भन्ने एउटा 73 नम्बरको निवेदन र अर्को रवि लामिछानेका तर्फबाट रवि पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट पनि दिएकी थिइन् र यी दुवै रिट निवेदनलाई एकसाथ राखेर सुनवाई भएको थियो। र उक्त सुनवाई पश्चात सर्वोच्च अदालतले राहत दिने विश्वासमा रवि लामिछाने थिए, रवि लामिछानेको टिम थियो। तर सर्वोच्च अदालतले रवि लामिछानेलाई थुनामै राख्नुपर्ने आदेश दियो, अर्थात् तुलसीपुर उच्च अदालतकै आदेशलाई सदर गर्यो। रवि लामिछानेले उन्मुक्ति पाएनन्, रवि लामिछानेले सफाई पाएनन्, भनेको तत्कालीन आदेशको तहसम्मको राहत पाएनन्। अब यससँगै रवि लामिछानेको कारागार बसाई लम्बिने निश्चित छ। जबसम्म जिल्ला अदालत रूपन्देहीको फैसला आउँदैन, अन्तिम निर्णय हुँदैन, त्यो बेलासम्म कम्तीमा पनि रवि लामिछाने अब कारागारमै बस्नुपर्ने हुन्छ, थुनामै बस्नुपर्ने हुन्छ। यो हिसाबले पनि अब त्यो विषय कहिले टुङ्गिन्छ त्यसको त प्रतीक्षा छ नै, अन्य अदालतहरूमा पनि छ, तर कम्तीमा जिल्ला अदालत रूपन्देहीको विषय नटुङ्गिँदासम्मका लागि सर्वोच्च अदालतको समेत यो आदेश आइसकेपछि रवि लामिछाने थुनामै बस्नुपर्ने हुन्छ। यो हिसाबले हेर्दा उनको कारागार बसाई लम्बिने निश्चित छ। त्यो हिसाबले पनि अब भने रवि लामिछानेले आफूलाई अड्डा सार गरी पाऊँ भनेर भनेका छन्, माग गरेका छन्। उनले रूपन्देहीबाट आफूलाई काठमाडौँ सार्न अनुरोध गरेका छन्। बुझिए अनुसार अहिलेसम्ममा जिल्ला प्रशासन कार्यालय रूपन्देही अनि अदालतको स्वीकृति प्राप्त भइसकेको छ र अब केही प्रशासनिक कामहरू चलिराखेको छ र त्यसपछि उनलाई डिल्लीबजार कारागारमा ल्याइनेछ। डिल्लीबजार कारागार भनेको अलि भिआइपीहरूको रोजाइमा पर्ने कारागार हो। अलि सानो छ तर यो ठ्याक्क काठमाडौँको केन्द्रमा छ, भेटघाटका लागि सहज छ, सेवा सुविधाहरू पनि अन्यत्रको भन्दा राम्रो छ। कैदीहरू कम हुने बित्तिकै, कैदीबन्दीहरू कम हुने बित्तिकै, थुनुवाहरू कम हुने बित्तिकै त्यहाँ स्वाभाविक रूपमा सजिलो हुने नै भयो र त्यही सजिलो छ। विशेष गरेर यहाँ नेपाली काङ्ग्रेसका त्यो बेला खुमबहादुर खड्कादेखि लिएर अनि बालकृष्ण ढुङ्गेल, माओवादीका बालकृष्ण ढुङ्गेल अनि श्यामसुन्दर गुप्ता, रेशम चौधरी, भर्खर भर्खरको कुरा गर्ने हो भने रेशम चौधरी लगायतका नेताहरू यही डिल्लीबजार कारागारमा बसेका थिए। अहिले पनि गुण्डा नायकी दीपक मनाङे त्यही डिल्लीबजार कारागारको ख ब्लकमा बसिराखेका छन् र रवि लामिछानेलाई पनि त्यही डिल्लीबजार कारागारमा अड्डासार गर्ने तयारी भइराखेको छ। यो तयारी अन्तिम चरणमा छ भन्दा पनि हुन्छ। अदालतले पनि उनको इच्छाअनुसार अड्डासार गरिदिनु भनेर बोलिसकेको छ। जिल्ला प्रशासन कार्यालयबाट पनि अनुमति लिइएको छ। उनले अनुरोध गरिसकेका छन् कि अब म काठमाडौँ जान्छु। र काठमाडौँ किन पनि आवश्यक छ भने पहिलो कुरा त रवि लामिछानेको घर परिवार काठमाडौँमा छ। दोस्रो कुरा नेता कार्यकर्ताहरूसँगको भेटघाट इत्यादिका लागि पनि काठमाडौँ ठिक हुन्छ र राजनैतिक भेटघाटका लागि पनि डिल्लीबजार कारागारलाई उपयुक्त मान्ने गरिन्छ। स्रोतलाई हवाला दिँदै कतिपय सञ्चार माध्यमहरूले लेखेका छन् कि रवि लामिछानेको अड्डासारको विषय अब अन्तिम अन्तिम चरणमा छ, त्यसका सबै प्रक्रियाहरू सबै चरणहरू पुरा भइसकेका छन्, तर अब यसका लागि गृहमन्त्री रमेश लेखकलाई जानकारी गराइएको छ र गृहमन्त्रीले पनि सम्भवतः प्रधानमन्त्रीसँग राय सल्लाह लिने भन्ने आशयका समेत समाचारहरू प्रकाशित भएका छन्। यद्यपि यसमा त्यो धेरै सत्यता छ, त्यो धेरै तुक छ भन्ने त लाग्दैन, र पनि चर्चा यो पनि छ बजारमा। त्यसैगरी रवि लामिछानेको अड्डासारको तयारी भइराखेको छ, त्यो अन्तिम चरणमा छ, हामीले यति बुझ्न सक्छौँ। रवि लामिछानेको सचिवालयमा बुझ्दा पनि त्यो अन्तिम चरणमा छ तयारी भन्ने बुझिएको छ। अहिले प्रशासनिक कार्यहरू, प्रशासनिक गृह कार्यहरू अन्तिम चरणमा रहेको छ भनेर बुझिएको छ। रवि लामिछानेले त्यो बेला अब सर्वोच्च अदालतले छिट्टै टुङ्गाइहाल्छ भन्ने आशा र अपेक्षाको साथमा होइन म रूपन्देहीमै बस्छु भनेर इच्छा जाहेर गरेको, तर अब कारागार बसाई लम्बिने सङ्केत देखिएपछि सर्वोच्च अदालतबाट पनि प्रतिकूल आदेश आइसकेपछि अब भने उनले काठमाडौँ आउन चाहेको भन्ने जानकारी प्राप्त भएको छ र कारागार प्रशासनबाट बुझ्दा पनि प्रक्रिया अगाडि बढेको, तर ठ्याक्क कहिले हुन्छ अड्डासार त्यो भने एकिन साथ अहिले नै बताइहाल्न नमिल्ने भन्ने जानकारी प्राप्त भएको छ। एउटा यो विषय भयो कि रवि लामिछानेलाई अब सार्ने तयारी भइराखेको छ। दर्शकवृन्द, दोस्रो विषय भनेको अहिले सर्वाधिक चर्चामा रहेको विषय, त्यो भनेको भिजिट भिसा अनियमितता प्रकरण। अहिले अत्याधिक चर्चामा रहेको यो विषयले निरन्तर संसद अवरुद्ध छ। संसदमा अहिलेसम्मको कुरा गर्ने हो भने विपक्षी गठबन्धनमा रहेका दलहरूले गृहमन्त्रीको राजीनामा मागेका थिए, प्रधानमन्त्रीको जवाफ मागेका थिए अनि छानबिन समिति समेत माग गरेका थिए। तर अहिले भने महत्त्वपूर्ण रूपमा दुईवटा विषयलाई खासै प्राथमिकता दिएको देखिँदैन विपक्षी दलहरूले पनि, तर छानबिन समितिको मागलाई भने उनीहरूले जोरदार रूपमा उठाइराखेका छन्। तर यो अवस्थामा पनि सत्ता पक्षले भने जबकि विपक्षीहरूले गृहमन्त्रीको राजीनामाको विषय पनि छाडिसकेको छ, अडान छाडिसकेको छ। अर्को कुरा भनेको उनीहरूले प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुराको अड्डी पनि लिइराखेका छैनन्। अब उनीहरूको माग छानबिन समिति गठनमा सीमित भएको छ र उनीहरूले मात्र रमेश लेखकको विषयमा छानबिन गरौँ भनेका पनि छैनन्। उनीहरूले 64 साल यताका सबै गृहमन्त्रीहरूको विषयमा छानबिन गरौँ भनेर माग गरेका छन्। त सत्तापक्ष अहिले यो विषय अख्तियारमा विचाराधीन भएकाले संसदले हस्तक्षेप गर्न मिल्दैन भनेर तर्क गरिराखेको छ। यद्यपि यो तर्कमा किन दम छैन भने 64 साल यताकै सम्पूर्ण अध्ययन गर्ने हो भने त्यो समिति गठनको माग नाजायज भने देखिँदैन। यद्यपि अब सत्तापक्ष र विपक्षीका आफ्ना तर्कहरू छँदैछन्। त्यसैकारण विपक्षीहरूले कम्तीमा छानबिन समितिको मागलाई बटम लाइन बनाउने निश्चय देखिएको छ र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्तिले पनि यही बताउँछ कि विपक्षी दलहरू छानबिन समितिको मागबाट टसमस हुने छैनन्। उनीहरू छानबिन समिति गठन गर्ने प्रत्याभूति नभएसम्म संसदको अवरोध हटाउने छैनन्, संसद चल्न दिने छैनन्। जुन रूपमा संसद ठप्प भइराखेको छ त्यही रूपमा उनीहरूले अझै संसदलाई ठप्प नै पार्नेछन् यदि छानबिन समिति गठन भएन भने। यद्यपि राजनैतिक संवाद कसरी अगाडि बढ्छ, यसको हल निकाल्न के कस्ता प्रयत्नहरू हुन्छन् त्यसको प्रतीक्षा नै रहनेछ। तर अहिलेसम्मको अवस्था हेर्दा विपक्षीहरूले दुईटा माग छाडे पनि एउटा माग छाड्ने मुडमा उनीहरू देखिएका छैनन्, त्यो हो छानबिन समितिको गठन। त्यसैले यससँगै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकपटक फेरि राजावादीहरूप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन् र उनले एकपटक फेरि भनेका छन् कि ईँटको जवाफ पत्थरले दिनुपर्छ। त्यस्तै दुईजना पत्रकारहरू आफ्ना कार्यक्रममा कुटिएको घटनाको विषयमा पनि उनले एकपटक फेरि बोलेका छन्। उनीहरू राजावादी हुन् र बिना प्रसङ्गमा बेतुकका प्रश्नहरू गर्छन्, त्यस्तो अवस्थामा प्रतिवाद गर्नुपर्छ भनेका छन्। तर प्रचण्डको यो अभिव्यक्ति एकदमै खतरनाक छ। त्यसैले राजावादीको नाममा प्रश्न गर्नेहरूलाई कुट्दै जाने हो भने त्यो कुटाई खानेमा, त्यो गोदाई खानेमा जो पनि पर्न सक्छ। तसर्थ जिम्मेवार पदमा पुगिसकेका, यो देशको प्रधानमन्त्री भएर प्रधानमन्त्री शासन प्रशासन चलाइसकेका त्यस्ता व्यक्तिबाट यो किसिमका उत्तेजना फैलाउने, आफ्ना कार्यकर्ताहरूलाई भड्काउने, उत्तेजित पार्ने अभिव्यक्ति आउनु कुनै पनि हिसाबले उचित मान्न भने सकिँदैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी आन्दोलनका विषयमा र संसदको अवरोधको विषयमा थप के के भने यहाँहरूलाई हामी त्यो सुनाउँदैछौँ, त्यो देखाउँदैछौँ।
तपाईहरुले देख्नुभयो सदनमा पनि हामीले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा हाम्रा खबरदारी त हामीले गर्दै आएका थियौँ। अहिले चाहिँ इमिग्रेसनमा भिजिट भिसा प्रकरणमा जे देखियो त्यसको बारेमा पनि हामीले प्रतिपक्षलाई समेटेर त्यसलाई पनि एउटा परिणाममा पुर्याउने हाम्रो कोसिस भइराखेको छ। आज उनीहरूले जबरजस्ती गर्न खोजेका थिए, तर हामीले फेरि छानबिन गर्ने कुरालाई मुख्य हो र छानबिन प्रक्रियामा सरकारको भनाइ के छ भन्ने कुरा राखिसकेपछि अब अहिले सबै डिटेल त मैले थाहा पाएको छैन। आज पनि सदन स्थगित भयो, त्यहाँ पनि हाम्रो लडाइँ जारी छ। यता राजावादीहरूसँगको तपाईहरुले देखिराख्नु भएको छ, चैत्र 14 देखि हामी लगातार जहाँ गएका छौँ उनीहरूको षड्यन्त्र सफल हुनेवाला छैन। त्यसका विरुद्ध हामीले आफ्नो ठाउँबाट आक्रामक ढङ्गले प्रस्तुत भएका छौँ र हामी अहिले शान्तिपूर्ण सङ्घर्षको कालमा छौँ। तर राजावादी वितण्डा अस्ति जसरी देखियो चैत्र 15 गते उनीहरूले गरेको हत्या, हिंसा, आगजनी, तोडफोड, यो सबैको बारेमा हामीले अहिले युवाहरूलाई, विद्यार्थीहरूलाई, हाम्रा सबै सङ्गठनलाई भनेका छौँ। हाम्रो आन्दोलन त अब शान्तिपूर्ण छ, अहिले हामीले हतियारबद्ध त होइन, तर यदि राजावादीहरूले निरङ्कुशतातिर फर्कने दुस्साहस गर्छन् र उनीहरू हामीमाथि आक्रमणमा आउँछन् भने ईँटको जवाब पत्थरले दिने गरी तयारी गर्नुहोस्। सबैतिर गाउँ गाउँमा, टोल टोलमा उनीहरूले चाहिँ कुतर्क गर्छन् भने त्यो कुतर्कको जवाब हामीले सही तर्कद्वारा इतिहासमा 250 वर्षसम्म राजा महाराजाले गरेका कुकृत्यहरू, उनीहरूले गरेका बलात्कार हत्याका चाहिँ विभीषिकाहरू, यो सबैको पर्दाफास गरिदिनु पर्यो। नमिता सुनिता हत्याकाण्ड कसले गरेको हो? बलात्कार गरेर सेती नदीमा फाल्ने को हुन्? त्यही दरबारिया होइनन्? तपाईँ कोत पर्व, भण्डाकार पर्व, नारायणहिटी हत्याकाण्ड कसले गरेको जनतालाई थाहा छैन? त्यो कुरा भनिदिनु पर्यो, फेरि एकचोटि सम्झाउनु पर्यो। एउटा कुरा के भयो भने भर्खर 63 64 जन्मेका युवाहरूलाई यो सबै कथा थाहा छैन, कति अत्याचार थियो। नेवारहरूले सामान्य आफ्नो पहिचान, आफ्नो भाषाको मान्यता, आफ्नो सम्बन्धको मान्यता खोज्दा कति यातना सहनु पर्यो, वर्षौँदेखि कति जेलनेल खप्नु पर्यो भन्ने कुरा नयाँ युवाहरूलाई तपाईँहरूले बताइदिनु पर्नेछ। तामाङहरू या उत्पीडित जाति समुदायले सामान्य अधिकारको निम्ति कति ठुलो यातना भोग्नु परेको थियो त्यो कुरा बताइदिनु पर्यो। हिजो चाहिँ भौतिक पूर्वाधार कति थियो राजतन्त्रकालमा, अहिले कति प्रगति भयो। हिजो विद्युतीकरण कति थियो राजाको पालामा, अहिले कहाँ पुग्यो, क्रान्तिकारी परिवर्तन भएको कुरा भन्न पर्यो। सबै कुरा तथ्य तथ्याङ्कसहित भनेर भण्डाफोर गर्न पर्यो। त्यसो गर्दा उनीहरू ढुङ्गामुढा गर्न खोज्छन् भने हामी पनि दही जमाएर बस्ने कुरा आउँदैन, भिड्ने नै कुरा हुन्छ। तपाईँहरू तयार हुनुहोला। मैले भनेको छु, हामी जाइ लाग्ने चाहिँ होइन, हामी नै आक्रमण गर्न जाने होइन। यदि हामीले तर्क गर्दा उनीहरू साँच्चै गुन्डागर्दीमा उत्रिन्छन् भने गुन्डागर्दीको जवाफ दिने अधिकार जनतालाई छ।
त्यहाँदेखि जनताले त्यो अधिकार प्रयोग गर्न पाउँछन्। मैले यो कुरा पनि तपाईहरुलाई विशेष रूपले भन्न चाहन्छु, किनभने म अहिले जहाँ जहाँ हामीले राजावादको, राजावादी वंशवाद, निरङ्कुशतावाद, वाहियात यो हुनै नसक्ने कुरा चाहिँ को अहिले कुतर्क गर्दै हिँडेका छन्, तिनलाई पैसा कसले दिएको छ, तिनको पक्षमा प्रचार कहाँ छ? तपाईँ नेपाली मिडिया हेर्नु भने त्यति देख्नुहुन्न, अन्तर्राष्ट्रिय मिडिया यसो दायाँ बायाँतिर हेर्नुभयो भने मानव राजा त आइ नै हाल्यो, हिन्द राज्य भइहाल्यो जस्तो त अर्काले पो गरेका छन्। यो नेपाली जनताले तपाईँ हामीले नदेखाएको कुरा हो र यो हामीले देखिरहेका छौँ नि कसले चाहिँ बोकेका छ भन्ने कुरा। त्यसकारण हामी डराउन पर्ने कुनै कारण छैन। जागिसकेको जनता जागि नै सकेको छ, हामीले त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। अहिले मैले अस्ति चाहिँ भने नुवाकोट गयौँ, हामी एउटा कार्यक्रम गऱ्यौँ, एउटा मान्छे म प्रमुख अतिथिको हैसियतले अन्तिम भाषण गर्न यसरी नै बसेको छु, बिचबाट जुरुक्क उठेर त एउटा प्रश्न एउटा प्रश्न, म अब कहाँको प्रश्न, मैले भने पत्रकार सम्मेलनमा आउनुपर्छ प्रश्न गर्न, तर पछि बुझ्दाखेरि चाहिँ त्यो राजावादीहरूले पठाएको भान्न पठाएको मान्छे रहेछ भन्ने बुझियो। यहीँ वाइसिएलको सम्मेलनमा सेम त्यस्तै म भित्र जाँदा साथीहरूले भिडम भिड गरेर स्वागत गर्नुभयो, यहाँ गरे जस्तै एउटा मान्छे पछि पछि आएछ, प्रश्न एउटा प्रश्न एउटा, अब त्यत्रो भिडभाडमा के को प्रश्न, के को प्रश्न हुन्छ नि समय। अब पछि चाहिँ बुझ्दाखेरि त त्यो पनि राजावादी नै रहेछ भन्दाखेरि यो नियोजित ढङ्गले हाम्रा कार्यक्रम भान्ने षड्यन्त्र छ। हामी सबै हाइली एलर्ट हुनुपर्ने पनि छ है कमरेडहरू। सबै ठाउँमा कार्यक्रम गर्दा पुरा एलर्ट भएर गर्नु होला र जरुरी पर्ने ठाउँमा प्रतिवाद गर्न हामी पछि हट्न हुँदैन। उनीहरूले त्यही खोज्छन् भने, तर उनीहरू कुनै हालतमा सफल हुँदैनन्, यो देशमा सफल हुन दिइँदैन। जरुरी पर्यो भने हामीले भनेका छौँ यो अभियान, यी सबै मोर्चा, जाति, क्षेत्र, समुदायलाई पुनर्जागृत गर्ने हाम्रो अभियान जरुरी पर्दा देशमा शक्तिशाली आन्दोलन सृष्टि गरेर समाजवादतिर जाने तयारी हो भन्ने बुझ्नु होला कमरेडहरू।
दर्शकबिन, संसदको अवरोध निरन्तर जारी छ। यो कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो निरन्तर ध्यान रहने नै छ र समाजका अन्य राजनैतिक, आर्थिक, सामाजिक विषयतर्फ पनि हाम्रो गहिरो नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।